अझै पनि तपाईले रिजल्ट हेर्नु भएको छैन कक्षा 10 को भने मार्कसिट हेर्नको लागि तपाईले क्रोममा गएर see.ntc.net.np login गर्नु भने यस्तो इन्टरफेस आउँछ। यसमा तपाईले आफ्नो यहाँनिर सुरुमा तपाईले एससी रिजल्ट लेखेको छ, एससी होम लेखेको छ, त्यसमा तपाईले आफ्नो मार्कसिट यानि कि तपाईले हेर्न पाउनुहुन्न। यसमा चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर लेखेर तपाईको आफ्नो अल्फाबेट हान्नुभयो भने पास अथवा फेल, कुन जिपिए आएको, ग्रेड कति आएको त्यो कुराहरू लेख्छ है। तपाईले फुल मार्क्स सहित हेर्नको लागि तपाईले माथि त्यहाँनिर ग्रेड सिटमा थिच्नुपर्ने हुन्छ। यसरी ग्रेड सिटमा थिच्नुभयो भने चाहिँ तपाईको आफ्नो सिम्बल नम्बर तपाईले राख्ने, अल्फाबेट नहान्दा हुन्छ। अनि तपाईले डेट अफ बर्थ राख्नको लागि एकदम ख्याल गर्नुपर्छ। धेरै साथीहरूले डेट अफ बर्थ राख्न पाएको छैन, राख्न नआएर चाहिँ रिजल्ट हेर्नु भएको छैन। डेट अफ बर्थ राख्दाखेरि चाहिँ तपाईको स्ल्यास राख्ने हो कि त्यो तपाईको ड्यास राख्ने भन्ने कुरामा एकदमै झुक्किरहेको हुन्छ। तपाईले स्ल्यास राख्नु होला, पहिला स्ल्यास राख्दा भएन भने चाहिँ ड्यास राखेर गर्नु भने तपाईको रिजल्ट यसरी सो गर्छ। हेर्नु होला, मैले एकजनाको यहाँ स्याम्पल मैले तपाईलाई देखाएको, यो कसैको प्राइभेटमा तपाईले उयो पनि नगर्नु होला, यो एकजनाको मैले तपाईलाई स्याम्पल गरिदिएको है, यसलाई नर्मल रूपले लिनु होला भन्न चाहन्छु। जो विद्यार्थी भाइको हुनुहुन्छ उहाँ नरिसाउनु होला भन्न पनि चाहन्छु। र उहाँको चाहिँ मैले एउटा गरिदिएको थिएँ र उहाँलाई पठाइदिएको थिएँ। यसरी नै तपाईँले आफ्नो मार्कसिट सहित तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ, कुन सब्जेक्टमा कति मार्क्स आयो सबै कुरा सर्लङ्गै हुन्छ। र तपाईँलाई सब्जेक्ट लाग्यो भने पनि तपाईँले रिटोटल दिन पाउनुहुन्छ। र रिटोटल भनेको चाहिँ मार्क्स काउन्ट हुन्छ। रिटोटल गर्नको लागि पर सब्जेक्ट 500 रुपियाँ लाग्छ। तपाईँहरू यदि गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर, हाम्रो टिमको वाट्सएप नम्बर राखिदिएको छु, तपाईँले त्यहाँ म्यासेज गर्नुहोला। र त्यसमा चाहिँ पैसा लाग्छ अलिकति, माथि हाम्रो साथीले गरिदिएको पैसा लाग्छ नि त, हजुरले अलिकति दिनुभयो भने तपाईँको स्क्रिन रेकर्ड चाहिँ तपाईँलाई पठाइदिन्छ, तपाईँले रिटोटल गर्न सक्नुहुन्छ। र होइन तपाईँलाई रिइक्जाम दिन चाहनुहुन्छ भने पनि रिइक्जाम पनि दिन मिल्छ, एउटा अथवा दुईवटा सब्जेक्ट मात्रै दिन मिल्छ। त्यसमा तपाईँ चाहिँ रेगुलर हो भने चाहिँ रिइक्जाम दिन मिल्छ, रेगुलर होइन भने चाहिँ पार्सियल पुरानो विद्यार्थी हो भने चाहिँ तपाईँले दिन मिल्दैन भनेर बुझ्नु होला भन्न चाहन्छु। र कक्षा 10 सम्बन्धी अझै तपाईँलाई केही बुझ्नु भएन भने हाम्रो एभ्रिथिङ नलेज पेज पनि छ, फेसबुक पेजमा गएर पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ मलाई। होइन भने चाहिँ तपाईँले फेसबुक पेजको लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। भिडियो सक्दो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब।